Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
एनएमबीमै छ अपार सम्भावना।
यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष युवराज गेवाली हुनुहुन्छ। युवराज गेवालीजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
भीम रावलले एमालेको नीति विपरीत गरेर बोलिरहनु भएको छ, पार्टीले कारवाही गर्छ गर्दैन भन्नुहोस् एमसीसीको बारेमा।
अब एमसीसीको बारेमा आफूलाई लागेका विचारहरू कसैले भन्ने चाहिँ स्वतन्त्रता छ। त्यसो भएको हुनाले आफूलाई लागेका विचारहरू भने बापत अब कारवाही नै गर्नुपर्छ भन्ने छैन।
किन छैन? केपी शर्मा ओलीले भन्नुभएको छ भीम रावलले गल्ती गर्नुभयो, पार्टीको नीति विपरीत बोल्नुभयो एमसीसीमा।
अब त्यो के गर्ने हो, त्यो त कमिटीको बैठकमा आउला नि त।
होइन, पार्टी अध्यक्ष एमसीसीको पक्षमा अनि भीम रावल विपक्षमा बोल्न मिल्छ? पार्टीको नीति विपरीत भएन त कुरा बताउनुहोस् न युवराजजी।
त्यो त बैठकमा छलफल गरौँला नि।
बैठकमा छलफल हुन्छ।
अहिले मैले त कुनै निर्णय सुनाउने कुरा हुन्न नि व्यक्तिले, हुन्छ र?
त्यसो भए तपाईँ एमसीसीको पक्षमा कि विपक्षमा? भीम रावलको एजेन्डामा तपाईँको निकटता छै छैन? हँस तपाईँको सहकार्य हुन्छ हुँदैन एमसीसीमा?
अब सुन्नुहोस्, अब एमसीसीको बारेमा के छ भने नि, एमसीसी त संसदबाट पास भइसक्यो नि,
पारित भइसक्यो, अब कार्यान्वयनमा गइसक्यो, तपाईँकै पार्टी अध्यक्षले भन्नुभयो।
भएन? अब पास भइसक्यो, कार्यान्वयनमा गइसक्यो र जो जो विषयहरू हामीले उठाइरहेको थियौँ पहिलेदेखि, मलाई पनि लागेको थियो कैयौँ विषयहरू, ती विषयहरूको बारेमा अनि अमेरिकाले बोलिसक्यो, अमेरिकाको मन्त्री बोलिसक्यो, चिनले पनि अब नेपाली जनताको चाहिँ आफ्नो निर्णय कुरा हो, नेपाली जनताले निर्णय गर्ने भनेर बोलिसक्यो। त्यसो भएर अहिले यसमा अब धेरै छलफल गर्नुभन्दा पनि त्यसलाई राष्ट्रहितको पक्षमा कसरी प्रयोग गर्ने, अब छिटोभन्दा छिटो कसरी लागू गर्ने र त्यो नेपाली जनताको हितको पक्षमा कसरी हुन्छ, नेपालको स्वाभिमान, स्वतन्त्रता र अखण्डतालाई मा आँच नपुग्ने गरी, कुनै पनि आँच नपुग्ने गरी त्यसलाई कार्यान्वयन कसरी गर्न सकिन्छ, अब हामी सबैको ध्यान त्यसमा केन्द्रित हुनुपर्छ।
त्यसो भए अब एमसीसी कार्यान्वयनमा गयो, तपाईँहरूको विरोध छैन एमालेको।
राष्ट्रिय मुलुकको हितको पक्षमा त्यसलाई कसरी कार्यान्वयन गर्ने,
त्यसो भए अब विरोधको स्वरहरू तपाईँको पार्टीभित्र आउँदैन।
विरोधभन्दा त्यसलाई लागू गर्नेतिर ठिक ढङ्गले लागू गर्ने। त्यसमा हामी नेपाली जनतालाई कसैले कसैको विरुद्ध प्रयोग गर्ने स्थिति पनि नरहोस्, नेपालको राष्ट्रियतामा आँच नआओस्, नेपालको स्वतन्त्रतामा पनि कुनै खलल पुग्ने खालको स्थिति नरहोस्, त्यो ढङ्गले त्यसलाई कार्यान्वयन गर्ने कुरामा अब ध्यान दिनुपर्छ। त्यो संसदले पास गरिसक्यो।
अब संसदले पास गरिसकेपछि च्याप्टर क्लोज होइन, विरोधको स्वरहरू छैन, अब असहमतिहरू छैन पार्टीभित्र, एमालेभित्र।
अब विरोध होइन, अनि यसबारेमा आफ्ना आफ्ना मतहरू व्यक्तिगत हुन सक्छन् स्वाभाविक रूपमा, होइन? तर अब यथार्थ स्थिति के हो त? अबको स्थिति भनेको त्यसलाई कार्यान्वयन गर्नेतिर जाने हो, त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने हो।
अब संसद तपाईँहरूले खोल्नु भएन नि त, अति भयो नि युवराज गेवाली चाहिँ।
संसदमा त हामीले उठाएको कुराहरू त ध्यान दिनु पर्यो नि सरकार।
होइन, संसद तपाईँहरूले किन अनिर्णयको बन्दी बनाउने, किन बन्धक बनाउने?
अनि प्रमुख प्रतिपक्ष होइन, प्रमुख प्रतिपक्षले जेन्युन कुरा उठाइरहेछ, गम्भीर कुरा उठाइरहेछ, संविधानसङ्गत नियमसङ्गत कुराहरू उठाइरहेछ, एउटा मूल्य मान्यताको कुरा उठाइरहेछ, लोकतान्त्रिक मूल्य मान्यताको कुरा उठाइरहेछ।
आज जनताको प्रश्न छ है तपाईँहरूमाथि गम्भीर।
कुनै यो निजी एमालेको मात्रै विषय हो र यो यही कुरा, यही समस्या नेपाली काङ्ग्रेसलाई पऱ्यो भने के गर्छ काङ्ग्रेस?
6 महिना भइसक्यो तपाईँले संसद अवरोध गरेको, सांसदले भत्ता खाइरहेछन्, पैसा लिइरहेछन्, अनि संसदमा चाहिँ किन जनताको एजेन्डाको बारेमा बहस हुँदैन आज?
म भन्दैछु यही समस्या काङ्ग्रेसलाई परेको भए के गर्थ्यो? होइन, जबरजस्ती होइन,
किन एमाले अवरोध गरिरहन्छ? एमालेको काम भनेको संसदीय व्यवस्थालाई ध्वस्त पारिदिने, समाप्त पारिदिने
यो समस्या त समाधान गर्नु नि सरकारले,
होइन। समस्या त समाधान भइसक्यो नि, सत्तापक्षले सबै काम तपाईँहरूको पुरा गरिसक्यो।
सत्ता पक्षले समाधान गर्नु। कहाँ छ एमसीसीको त्यसले पो एक खालको टुङ्गो लाग्यो त। यद्यपि आफ्ना आफ्ना मतहरूका होलान्, तर संसदले एमसीसी टुङ्गो लाग्यो, तर एमाले उठाएको विषय त टुङ्गो लागेको छैन नि।
होइन, चार दलीय गठबन्धनले भन्यो नि त आज तपाईँहरूलाई संसद खुलाउनुहोस्, संसदको अवरोध अन्त्य गर्नुहोस् भनेर आग्रह गरेका छ शीर्ष नेताहरूले,
त्यो एमाले बारम्बार के आग्रह गरेको छ भने
शेरबहादुर देउवाले, प्रचण्डले, माधव कुमार नेपालले, उपेन्द्र यादव, बाबुराम भट्टराईले भन्नुभएको छ।
उहाँहरूले त भने भने हुनुहुन्छ, तर
अनि तपाईँहरूले संसद कहिले खुलाउनु त?
अनि एमालेको एजेन्डा सम्बोधन हुनु पर्यो।
एमालेको एजेन्डा के छ ल भन्नुहोस्। अब संसद खुलाउनको लागि सत्तारूढ दलले के के गर्नुपर्छ? सत्तारूढ गठबन्धनले 1 2 3 उदागतमा व्याख्या गरिकन
कानुन बमोजिम, नियम बमोजिम, संविधान बमोजिम, लोकतान्त्रिक मूल्य मान्यता बमोजिम नेकपा एमाले अहिलेसम्म उठाउँदै आएको कुराको सम्बोधन हुनु पर्यो।
तपाईँहरूको माग त सबै पुरा भइसक्यो त,
छोटकरी भएको छैन।
कुन चाहिँ माग पुरा भएको छैन बताउनुहोस् न मलाई, तपाईँ भन्नुहोस् न
कहाँ भयो? कहाँ भयो समस्या? कहाँ समाधान भयो?
तपाईँहरूको माग के हो त? क्या जनता जान्न चाहन्छ, बताउनुहोस्।
जनताले थाहा पाइरहेछन् नि। नेकपा एमाले कारवाही गरेका सांसदहरूलाई अनि त्यसको सूचना पनि जारी नगर्ने।
होइन, सूचना किन जारी गर्ने? अदालतमा विचाराधीन मुद्दामा सूचना जारी गर्न मिल्छ?
अनि पार्टीले आफ्नो नियम विधि अनुसार आफ्ना सांसदलाई जो नेकपा एमालेको चुनाव चिन्हबाट नेकपा एमालेको घोषणापत्र बमोजिम चुनेर आएका छन्, तिनीहरूले पार्टी विभाजन गर्नेतिर गए भने, पार्टी विपरीत कामहरू गर्ने थाले भने पार्टीले कारवाही गर्छ स्वाभाविक रूपमा।
होइन, माओवादी केन्द्रको छ नि नेताहरूको धेरैको के आरोप छ भन्दाखेरि तपाईँहरू सभामुखप्रति पूर्वाग्रही हुनु पऱ्यो क्या, प्रचण्डको भनाइ छ।
त्यो लागू गरिँदैन। पूर्वाग्रह यो कुनै व्यक्तिगत पूर्वाग्रहको आग्रहको कुनै विषय नै होइन, एउटा जेन्युन विषय हामीले उठाइरहेछौँ।
सभामुखप्रति तपाईँहरूको निशाना छ क्या, किन?
संविधान व्यक्तिप्रति पनि होइन, त्यो पदप्रति पनि होइन, मुख्य रूपमा डेमोक्रेटिक सिस्टमलाई कसरी लागू गर्ने। संविधानलाई लागू गर्दाखेरि एउटा पार्टी सिस्टम के हो? पार्टीले आफ्ना सांसदहरूलाई, निर्वाचित प्रतिनिधिहरूलाई कारवाही गर्छ, त्यो कारवाही गरेको सूचना पनि जारी गरिँदैन।
होइन, माधव कुमार नेपाल लगायत 14 जनालाई सभामुखले कारवाही गर्नु पर्थ्यो नि त, होइन?
यो हो नि समस्या।
तपाईँको भनाइ त्यही हो, त्यही हो।
त्यही पार्टीले त्यही उठाइरहेको छ नि त। हामीहरूले
तर माधव कुमार नेपाललाई किन कारवाही गर्ने? निर्वाचन आयोगले उहाँलाई त वैधानिकता दिएको होइन, नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी भनेर
पार्टी विभाजित गरिसकेपछि अनि पार्टीले
उहाँले त पार्टी खोल्ने अधिकार त पाइसक्नु भएको छ, पार्टी त गठन भइसकेको छ, तपाईँले खारेज गर्न सक्नुहुन्छ?
होइन पार्टीले कारवाहीको लागि सूचना दिइसकेपछि त्यो सूचना जारी गर्नुपर्छ पर्दैन। पार्टीले कारवाही गरिसकेपछि त्यसलाई रोकेर राख्नु मिल्छ र? जो कुनै पनि पार्टीमा लागू हुन्छ यो
त्यसो सभामुख विरुद्ध तपाईँहरू माओवादीको प्रस्ताव ल्याउने तयारीमा हो?
छैन, त्यो अहिले त्यो कुनै तयारी छैन मुख्य रूपमा
केपी शर्माले भन्नुभएको छ त हामी ल्याउँछौँ, सभामुखले राजीनामा दिनु भएन भने हामी चुप लागेर बस्दैनौँ।
होइन। यसबारे होइन, अब के हुन्छ, तर पहिला एमाले उठाएको यो विषय जुन उठाइरहेछ त्यो सबैलाई थाहा छ, त्यो कुराको सम्बोधन हुनु पर्यो, यति हो। यसबारेमा धेरै छलफल नगरौँ।
त्यसो भए अब तपाईँहरू निर्वाचनमा एक्लै जानुहुन्छ कि गठबन्धन बनाएर जानुहुन्छ स्थानीय तहको निर्वाचनमा?
होइन,
बताउनुहोस्। तपाईँ त
अब स्थानीय तहको
स्थानीय विकास मन्त्री भइसकेका व्यक्ति हो,
निर्वाचनमा हामी एक्लै जान्छौँ, एक्लै।
एक्लै जान्छ एमाले? सम्भव छ एमालेलाई एक्लै गएर चुनाव जित्ने आधार जनताले जिताउने?
एकदम सम्भव छ, सम्भव छ, एकदम एकदम धेरै ठुलो सम्भावना छ, धेरै आधार छन् एमाले जित्न।
के आधार छ भन्नुहोस् त? एमाले त आज कमजोर भएको छ, लथालिङ्ग भएको छ।
होइन, अब तपाईँलाई म बताउन चाहन्छु, नेकपा एमाले अहिले पनि संसदको सबभन्दा ठुलो पार्टी हो। नेकपा एमाले अहिले पनि स्थानीय तहमा सबभन्दा ठुलो पार्टी हो। सबभन्दा धेरै जनप्रतिनिधिहरू एमालेको पक्षमा छन्। ती सबैले जनताको हित अनुसार काम गरिरहेछन्, जनतामा लोकप्रिय भइरहेछन्, राम्रो काम गरिरहेछन्। र नेकपा एमाले जुन विभिन्न खालका तलदेखि माथिसम्म अधिवेशनहरू गर्यो, वडादेखि लिएर विभिन्न जिल्लाका अधिवेशन गर्यो, विभिन्न पालिकाका अधिवेशन, राष्ट्रिय महाधिवेशन गर्यो, लाखौँ लाख जनता चाहिँ एमालेको वरिपरि गोलबन्द भइरहेछन्, परिचालित भइरहेछन्। एमालेको राष्ट्रिय महाधिवेशनमा 5 लाखभन्दा धेरै जनसमुदायहरू चाहिँ चितवनमा एउटा मानव सागर उर्लिएको थियो। यी जम्मै कुराहरूले के पुष्टि गर्छ भनेदेखि नेकपा एमाले यो देशको सबभन्दा प्रभावशाली, सबभन्दा लोकप्रिय पार्टी हो भन्ने कुरा यी जम्मै घटनाक्रमबाट पुष्टि हुन्छ।
होइन, पार्टी फुटिसकेपछि तपाईँ निर्वाचनमा जाँदै हुनुहुन्छ, घाटा त तपाईँलाई छ नि त राजनीतिक रूपमा, सकस छ, गाह्रो छ, अप्ठ्यारो छ, चुनौती छ युवराजी।
पार्टी फुट्यो, फुट्दा घाटा, पार्टी फुटेपछि घाटा छ। ए राजनीति चुनौतीपूर्ण हुन्छ नि, चुनाव भने त्यो सजिलो कसैलाई पनि छैन नि। चुनाव सबैलाई चुनौतीपूर्ण छ, कठिन छ, तर जित चाहिँ नेकपा एमालेको हुन्छ।
होइन, जित्ने आधार दिनुहोस् न। तपाईँले भन्नुभयो हामी जित्छौँ, कति प्रतिशत जित्नुहुन्छ आगामी निर्वाचनमा, स्थानीय तहको निर्वाचन?
आधार मैले बताइदिएँ, मैले आधार त बताइसकेँ।
तपाईँहरूको आकलन के छ?
अब प्रतिशत हामी चुनाव जित्छौँ, प्रतिशत त अब चुनावपछि थाहा होला, ठ्याक्कै अङ्क कसरी भन्न सकिन्छ, तर हामी जित्छौँ, जित्ने आधार छ।
त्यसमा तपाईँहरू राप्रपासँग गठबन्धन गर्दै हुनुहुन्छ, लोक
होइन, त्यो आवश्यक पर्यो भने कसैसित गठबन्धन हुनै सक्दैन भनेर भनिँदैन, भन्न मिल्दैन।
महन्त ठाकुरको पार्टीसँग तपाईँहरू सहकार्य गर्दै हुनुहुन्छ।
तर मुख्य रूपमा हामी एक्लै चुनाव लड्ने हो।
एक्लै चुनाव लड्ने हो स्थानीय तहको निर्वाचनमा, प्रदेशको सङ्घको निर्वाचनमा पनि एक्लै जाने
बस मुख्य रूपमा कतिपय ठाउँमा कतिपय स्थानीय तहको निर्वाचन आउँदैछ, त्यसमा कतिपय ठाउँमा आवश्यकता अनुसार, स्थानीय आवश्यकता अनुसार हुन पनि सक्छ, हुँदै हुँदैन भन्न सकिँदैन, हुन पनि सक्छ। तर मूलत हामी एक्लै चुनाव लड्ने हो। अब विरोधमा को को आउँछन् ती सबैको एक्लै सामना गर्ने।
होइन? तपाईँले एक्लै निर्वाचन लड्ने भनेर भनिरहँदाखेरि निर्वाचन आयोगले समयमा निर्वाचन गराउन सक्ला तपाईँलाई विश्वास छ?
सक्छ, गर्नुपर्छ। अब त डेट फिक्स भइसक्यो, तयारी गरिरहेको छ, निर्वाचन हुन्छ, हुनुपर्छ र कहीँ कतैबाट पनि निर्वाचन पछाडि छार्ने या निर्वाचन नगर्ने किसिमको कहीँ कतै गतिविधि षड्यन्त्र भएको छ भने त्यसलाई तोड्नुपर्छ।
वैशाख 30 मा निर्वाचन हुन्छ,
मलाई लाग्छ अब निर्वाचन हुन्छ, निर्वाचन आयोगले तयारी गरिरहेको छ।
तर निर्वाचनको कुरा गर्दा महँगो भयो नि हाम्रो देशमा। यो निर्वाचन सिस्टमलाई हामीले परिवर्तन गर्नु पर्दैन?
एकदम निर्वाचन अत्यन्त महँगो भयो, यो मैले बारम्बार उठाइरहेको छु, जनताको प्रश्न हो।
यो जनताको प्रश्न है।
मैले चुनावमा गएको चुनावमा महँगो भएको हुनाले चुनाव लड्दिनँ भनेर त मैले भनिसकेको छु। र यो चुनाव गरिबले चुनाव लड्ने स्थिति छैन। त्यसो भएको हुनाले चुनावमा त हामी जानै पर्छ, तर यसलाई कसरी कम खर्चिलो बनाउने यसबारेमा सबैले ध्यान दिनुपर्छ। पार्टीले, सरकारले, निर्वाचन आयोगले कस्ता नीति बनाउने, कस्ता कानुन बनाउने, आचार संहिता बनाएर त्यसलाई कसरी कडाइका साथ लागू गर्ने। आचार संहिता त बन्या हुन्छ तर त्यो लागू हुँदैन। हेर्नुहोस्, आचार संहिताको विपरीत जथाभावी काम भइरहेको हुन्छ। त्यसो भएको हुनाले जे आचार संहिता बनाइन्छ त्यसलाई कडाइका साथ लागू गर्नको लागि निर्वाचन आयोगलाई अझै प्रभावकारी कसरी बनाउने र त्यसलाई सरकारले सहयोग गर्नु पर्यो। तसर्थ निर्वाचन कम खर्चिलो होस्, कमभन्दा कम पैसामा निर्वाचन जित्न सक्ने एउटा गरिब छ तर ऊ लोकप्रिय छ, योगदान गरेको मान्छे छ, योग्य छ, क्षमतावान छ, तर पैसाको अभावमा चुनाव लड्न सक्दैन। यो विडम्बना हाम्रो देशमा, हाम्रो देशको राजनीतिमा यो देखा पर्दैछ। यो असाध्यै गम्भीर कुरा हो।
त्यसमा निर्वाचनमा भोटिङ मेसिन प्रयोग गर्नुपर्छ भन्ने प्रस्ताव छ, त्यो कति सम्भव छ?
त्यो राम्रो कुरा हो। भोटिङ मेसिन अब हामीले त हाम्रो महाधिवेशनमा भोटिङ मेसिन प्रयोग गऱ्यौँ पहिलोपटक, एकदम फास्ट, एकदम सजिलो रहेछ, त्यो धेरै सजिलो हुन्छ। त्यसो भएको हुनाले अब त्यसको लागि प्राविधिक रूपमा कसरी मिलाउने त्यो ध्यान दिनु पर्यो होइन। तर भोटिङ मेसिन प्रयोग गर्न सकेको खण्डमा त्यो धेरै चाहिँ सजिलो हुन्छ।
अब महाभियोगको प्रस्तावको कुरा गरिरहँदाखेरि मलाई के बताउनुहोस् भन्दाखेरि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध पनि महाभियोगको प्रस्ताव आयो।
हजुर,
अब तपाईँहरू साथ दिनुहुन्छ उहाँलाई प्रधान न्यायाधीशबाट हटाउन? एमालेको भूमिका के हुन्छ बताउनुहोस् है मलाई आज, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् तपाईँ।
अब चाहिँ के भने अब जसले जसलाई मन लाग्छ महाभियोग गर्दै लिएर जाने हो भने यो नेपालमा चाहिँ खालि महाभियोग मात्रै चलाउने हुन्छ, अरू काम केही छैन।
तर अहिलेको आवश्यकता हो नि प्रधान न्यायाधीशलाई हटाउनै पर्छ भनेर प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपाल मिलेर महाभियोगको प्रस्ताव ल्यायो नि त।
अब त्यो संसदले जान्ला, संसदले थाहा हुने कुरा हो।
त्यसमा तपाईँको पार्टी कुनै पनि न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव ल्याउने पक्षमा छैन, अहिले हटाउने पक्षमा छैन।
अहिले महाअभियोग आदि इत्यादितिर जानुभन्दा पनि अब चुनावमा केन्द्रित भएर चुनाव सम्पन्न गर्नु पर्यो, स्थानीय तहको निर्वाचन गर्नु पर्यो, त्यसपछि फेरि अरू प्रदेश र केन्द्रको चुनाव आउँछ। त्यसो भएर हामी चुनावलाई ठिकसँग सञ्चालन सम्पन्न गर्ने, शान्तिपूर्ण तरिकाले निष्पक्ष ढङ्गले सम्पन्न गर्ने दिशामा अब सबै हामी केन्द्रित हुनुपर्छ। अब अरू धेरै कुरामा हामी चाहिँ अल्मलिनु आवश्यक छैन।
त्यसमा तपाईँले भन्नुभएको छ अहिलेको अवस्थामा महाभियोगको प्रस्तावको पक्षमा एमाले छैन,
अब अहिले त्यो प्रधान न्यायाधीशलाई महाभियोग ल्यायो भने
कोही विरुद्ध पनि, न सभामुख न न्यायाधीश, कसै विरुद्ध पनि महाभियोगको प्रस्ताव आउँदैन।
अब अहिले त्यो महाभियोग
एमालेको बटम लाइन हो यो।
अहिले मेरो विचारमा अहिले महाभियोगतिर जाने होइन, अब चुनावतिर केन्द्रित हौँ। अहिले जे गर्नु पर्छ त्यसमा जाउँ।
होइन, चुनावमा जानको लागि त तपाईँहरू तयार भएर आइसक्नुभयो नि, तर सङ्घ र प्रदेशको निर्वाचन कहिले हुनुपर्छ भन्ने एमालेको बटम लाइन हो,
त्यो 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 समयमै हुनु पर्यो,
मङ्सिरमा हुनुपर्छ।
ठिक समयमा हुनु पर्यो, संविधान बमोजिम हुनु पर्यो, नियम बमोजिम हुनु पर्यो। समय घर्काएर हुँदैन, नियम बमोजिम, संविधान बमोजिम सबै खालको चुनाव सम्पन्न हुनुपर्छ।
युवराजजी, तपाईँलाई थाहा छ जस्तो हाम्रो देशमा विदेशीको ठुलो चलखेल छ, अमेरिकाको, चिनको, भारतको। आज नेपालको राजनीतिमा छ नि अन्तर्राष्ट्रिय क्षेत्रको चासो किन बढ्यो, के कारणले बढ्यो,
अब यो आजको दुनियाँमा के छ भन्नुहुन्छ भने होइन, आजको दुनियाँमा हरेक ठाउँमा हरेकको चासो हुन्छ, दुनियाँ धेरै नजिक भइसक्यो।
ठ्याक्कै भन्नुहोस् है।
त्यसो भएर हरेक देशमा, देशको हरेक देशमाथि चासो हुन्छ। अहिले रुस र युक्रेनमा को लडाइँ चलिरहेछ, हामी नेपालीलाई पनि चासो छैन? आज हाम्रा नेपालीहरू त्यहाँ चाहिँ कति अप्ठ्यारोमा परिरहेछन्। त्यसो भएको हुनाले संसारको कुनै पनि देशमा कुनै ठाउँमा घट्ने घटनाको बारेमा सबैलाई चासो हुन्छ। अब कुनै पनि घटना घटेपछि पनि त्यसमा अब हाम्रो देशको जुन एउटा परिस्थिति छ, जो भूराजनीतिक स्थिति हाम्रो छ, यस्तो अवस्थामा यसलाई हाम्रो देशको विकास निर्माण र समृद्धिको लागि चाहिँ यो अवस्थितिलाई कसरी प्रयोग गर्ने, कसरी उपयोग गर्ने, त्यो हामीमा भर पर्छ। हामी नेपाली जनताहरू, नेपालका राजनीतिक पार्टीमा भर पर्छ। त्यसो भएर हामीले अरूले के गर्छन् भन्नुभन्दा पनि हामीले हाम्रो देशलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामी निर्णायक हौँ। हामीले आफ्नो निर्णय गर्नुपर्छ। हामी कसैको चाहिँ अन्ध नक्कल, अन्ध विरोध, अन्ध समर्थन गर्नु हुँदैन र हाम्रो कोही पनि शत्रु छैन। तर हामीले आफ्नो राष्ट्रियता, आफ्नो देशको चाहिँ सुरक्षा, मुलुकको अखण्डताको लागि चाहिँ कसैले हस्तक्षेप गर्न नपाओस् भन्ने बारेमा हामी सबै सजग हुनुपर्छ, सतर्क हुनुपर्छ र चाहिँ कुनै देशको अन्ध समर्थन, कुनै देशको अन्धविरोध, यो किसिमले गएर हाम्रो देशको समस्या समाधान हुँदैन।
है, तपाईँले हेर्नु भएको छ नेपालको राजनीतिमा चीनको हस्तक्षेप बढेको छ कि छैन पछिल्लो समय? तपाईँलाई के लाग्छ चिनिया चलखेल?
होइन, विभिन्न मुलुकको चासो छ, अवश्य पनि हुन्छ, किन हुँदैन। आफ्नो छिमेकमा, चीनको छिमेक नेपालमा, नेपाल हाम्रो चीनको बोर्डरमा छ, भारतको बोर्डरमा छ। नेपालमा घट्ने कुनै विभिन्न घटनाक्रममा उनीहरूले हेरिरहेका हुन्छन्, पोइन्ट आउट गरिरहेका हुन्छन्, स्वाभाविक हो त्यो कुरा। तर हामीले आफ्नो देशलाई स्वतन्त्र सार्वभौमिक राष्ट्रको रूपमा कसरी अगाडि बढाउने, कसरी देशको उन्नति र वृद्धि समृद्धि गर्ने, कसरी मुलुकमा शान्ति कायम गर्ने, कसरी मुलुकमा राजनीतिक स्थायित्व कायम गर्ने भन्ने कुरा त हामीमा भर पर्छ।
होइन, चीनले नचाहँदा नचाहँदै पनि एमसीसी पारित भयो नि त। चीन त तपाईँहरूसँग रुष्ट छ नि, फेरि रिसाएको छ नि।
होइन, चीन त बोलिसक्यो, त्यो नेपाली जनताले निर्णय गर्ने कुरा हो, नेपाली जनताको अधिकारको कुरा हो भनेर चीनले बोलिसक्यो। कसैले करकाप गर्नु भएन, कसैले दबाब दिनु भएन भन्ने उसको भनाइ हो। तर अहिले त एमसीसी पारित भएपछि त नेपाली जनताको निर्णय कुरा हो, यो
तर एमसीसीको बारेमा भारतको मौनतालाई तपाईँले कसरी हेर्नु भएको छ?
उनीहरूको आफ्नो स्ट्रेटेजी होला, आफ्नो
नेपालको आन्तरिक मामलामा भारतको हस्तक्षेप अब हुन छाडेको
हुनु, कसैको पनि हस्तक्षेप हामी सहन्नौँ, त्यति हो। कुनै पनि देशको हस्तक्षेप हामी चाहन्नौँ, सहन्नौँ, मान्दैनौँ र सबैसँग हामीले रुस, चीन, अमेरिका, भारत सबै संसारका हरेक देशसित हामी मित्रतापूर्ण सम्बन्ध कायम गर्न चाहन्छौँ र हाम्रो देशको आफ्नो राष्ट्रियता, अखण्डता, स्वाधीनताको रक्षाको लागि हामी अगाडि बढ्छौँ। हरेक देशसित हाम्रो समानताको आधारमा, पारस्परिक लाभ र समानताको आधारमा हरेकसित हाम्रो सम्बन्ध हुन्छ र कसैसित हामी दबिएर, हेपिएर, थिचिएर हामी बस्न चाहन्नौँ। हामी स्वतन्त्र राष्ट्रको रूपमा रहिरहेका छौँ। कुनै पनि मुलुकले आजसम्म हाम्रो देशमा उपनिवेश कायम गर्न सकेन, जबकि चीन, भारत, स्वयं अमेरिका पनि कुनै बेला ब्रिटेनको उपनिवेश थियो, तर नेपाल कसैको उपनिवेश भएन। यो हाम्रो गौरवको कुरा हो।
होइन। अब तपाईँहरूको गौरव कुरा हो, तर नेताहरूले काम गर्न सकेन, नेता चुके नि, जनमुखी भएन नेताहरू, व्यक्तिगत स्वार्थमा लागे।
यो गौरवलाई हामीले गर्दै पनि होइन, कतिपय स्वार्थमा लागेका होलान्, तर वास्तवमा राम्रो काम पनि गरेका छन् नि।
युवराजजी, त्यो कुरा तपाईँले स्वीकार्नु छ आज? होइन, कहाँ राम्रो काम भएको छ नेपालमा?
आज
आज कहाँ प्रगति, उन्नति र विकास भएको छ? कहाँ भ्रष्टाचार अन्त्य भएको छ?
भन्नुहोस् न,
कहाँ सुशासनको प्रत्याभूति जनताले देख्न पाए, हेर्न पाए?
ल पञ्चायत, तपाईँले पञ्चायत काल र अहिले चाहिँ तुलना गरौँ त कति ठुलो अन्तर छ। विकास केही पनि भएको छैन।
आज 30 वर्ष भइसक्यो, 30 वर्ष तपाईँले के गर्नुभयो?
होइन, तमाम विकास हुन, सारा विकास निर्माणको काम हेर्नुहोस्, शिक्षाको कुरा हेर्नुहोस्, स्वास्थ्यको कुरा हेर्नुहोस्, अनि सडक यातायात हेर्नुहोस्, हवाई यातायात हेर्नुहोस्, उद्योग धन्दादेखि कल कारखानादेखि लिएर विकास किन भएको छैन?
40 सालको जनआन्दोलन पछिको अवस्थाको समीक्षा गर्दाखेरि
आज हिजो पञ्चायत कालमा जस्तो थियो, आज के आकाश पाताल फरक छ, धेरै ठुलो अन्तर भइसक्यो। तर समस्या छन्, जति हामीले चाहेका थियौँ हो।
होइन, विकास जसरी हुनुपर्थ्यो त्यसरी तीव्र गति भएन। मेरो प्रश्न,
एउटा कुरा के म मान्छु भने होइन, हामीले जति चाहेका थियौँ, अपेक्षा गरेका थियौँ, अरू देशले जुन ढङ्गले प्रगति गरे, चिनको, भारतको प्रगति, अरू देशको प्रगति जुन ढङ्गले भएको छ त्यो ढङ्गले हाम्रो देशको हुन सकिरहेको छैन, यो अवश्य पनि हो।
त्यो कुरा हामीले स्वीकार्नुपर्छ आज।
तर के होइन भने केही पनि भएको छैन भन्ने कुरा बिल्कुल गलत कुरा हो, त्यसरी भन्नु हुँदैन
त्यसो भए मलाई बताउनुहोस्, अहिलेको अवस्थामा छ नि तपाईँले निर्वाचनमा गइरहँदाखेरि, प्रदेश सङ्घको निर्वाचनमा छ नि तपाईँले एक्लै जाने भनेर भनिरहँदाखेरि अब तपाईँको पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न केपी शर्मा ओली सफल हुनुभयो? कुनै विवाद छैन नेतृत्वमा?
होइन। हाम्रो पार्टी एउटा कुरा त ऋषि तपाईँलाई के
अब झगडा छ कि छैन नीतिगत रूपमा भन्नुहोस् मलाई आज जनतालाई साँच्ची राखेर।
एकदम स्पष्ट म के भन्न चाहन्छु भने नेकपा एमालेमा यति बेला कुनै पनि गुटबन्दी छैन। ल भन्नुहोस्, नेकपा एमालेमा यो मैले ल हेर्नुहोस्, नेकपा एमालेमा गुटबन्दी रहित पार्टी अहिले पनि चलिरहेछ।
कुनै पनि गुटबन्दी छैन।
यद्यपि पार्टीभित्र विभिन्नका असन्तुष्टिहरू हुन्छन् होलान्, कहाँ हुँदैन, जहाँ पनि हुन्छ, केही न केही विभिन्न व्यक्ति व्यक्तिका असन्तुष्टिहरू हुन सक्छन्। मेरा कतिपय कुरा होलान्, अरू कसैका होलान्, तल होलान्, माथि होलान्, त्यो जहाँ पनि हुन्छ। एउटा सानो परिवारमा पनि केही न केही गुनासाहरू हुन्छन् भने होला, तर गुटबन्दी छैन। पार्टी निर्णय गर्छ, त्यो निर्णय सबैले कार्यान्वयन गर्ने एउटा अवस्था छ। त्यो एउटा विशेष अनुकूल अवस्था छ नेकपा एमालेको जीवनमा।
त्यसमा मलाई के बताउनु, तपाईँले भन्नु अब नेपाल कम्युनिस्ट पार्टी एमाले धेरै पटक फुटेर अब नफुट्ने गरी अगाडि बढ्यो, अब फुट्दैन पार्टी।
अब कहाँ फुट्छ?
भीम रावलले एमाले छोडेर अर्कै पार्टी गठन गर्नुभयो भने जानुभयो भने के गर्नुहुन्छ?
जानुहुन्न, जानुहुन्न, पार्टी फुटाउनु
उहाँले भन्नुभएको छ महाकाली सन्धिदेखि अहिलेसम्म कुरा गर्नुभएको छ, उहाँले एमसीसीको कुरा गर्नुभएको छ, नेपाल भारत सम्बन्धको कुरा गर्नुभएको छ, सबै राष्ट्रघाती कदम सच्याउन केपी शर्मा ओली तयार हुने भनेर उहाँले भन्नुभएको छ।
अनेक छन्, अनेक होइन, अनेक विषयहरू विभिन्नले साथीहरूले उठाइराख्नु भएको छ, उठाउनुहुन्छ, तर पार्टी छोडेर जाने स्थिति कसैको छैन। पार्टी फोडेर जाने, फेरि पार्टी विभाजित गर्ने कसैको मनस्थिति छैन। पार्टी फुट्दैन, एकताबद्ध भएर जान्छ, चुनाव जित्छ र नेकपा एमाले बहुमत ल्याउँछ।
एमाले बहुमत ल्याउँछ? तपाईँले हावादारी कुरा गर्नुभयो युवराजजी, असम्भव कुरा गर्नुभयो, राजनीतिमा हुँदैन हुने कुरा, हुनै नसक्ने कुरा।
कस्तो हावादारी? अनि असम्भव अनि चुनावै नजित्ने किन चुनाव लड्ने?
कङ्ग्रेसले भनेको छ, शेरबहादुर देउवाले भन्नुभएको छ बहुमत त नेपाली कङ्ग्रेसको नेतृत्वमा आउँछ।
अनि एमालेको नेतृत्वमा आउँछ, हामी भन्छौँ नि एमालेको बहुमत आउँछ, चुनावले देखाउँछ नि। अनि बहुमतै ल्याउँदैन भने तपाईँ के को लागि चुनाव लड्नुहुन्छ? बहुमत ल्याउनलाई चुनाव लड्ने हो नि, धेरै जित्नलाई चुनाव लड्ने हो नि, हो कि होइन? अब जनताले भोट दिन्नन् त्यो अलग, दिएनन् भने अलग कुरा हो, तर एमालेलाई विश्वास छ हामीलाई, जनताले हामीलाई भोट दिन्छन्। होला कमी कमजोरी, आलोचनाको विषय हुन्छन्, कसको हुन्न आलोचना? संसारमा आलोचना बिनाको मान्छे को छ? पार्टी कहाँ छ संसारभरि? केही न केही आलोचना जहाँ पनि हुन्छ, केही न केही असन्तुष्टि जहाँ पनि हुन्छ।
तर यसपटक एमाले कहाँ चुक्यो भन्दाखेरि एमसीलाई छ नि पास गर्ने अवसर थियो, त्यसबाट तपाईँहरूले चाहिँ ठुलो किसिमको छ नि गल्ती कमजोरी गर्नुभयो, आत्मघाती निर्णय गर्नुभयो।
होइन, आत्मघाती
एमालेको छवि उच्च अगाडि बढ्थ्यो,
तर एमालेको त मुख्य एजेन्डा सम्बोधन भएन, पार्लियामेन्टमा भाग लिने वातावरण भएन। एमाले संसदमा सङ्घर्ष गरिरहेछ, त्यही बेला एमसीसी पास गर्नुपर्ने स्थिति भयो र एमाले आफ्नो एजेन्डा अहिलेसम्म गर्दै आएको सङ्घर्षको जुन विषय छ त्यसलाई थाती राखेर अनि एमसीसी हुन्छ कि हुन्न भनेर भोट हाल्नेतिर जान मिल्दैन थियो। यदि यो समस्या हल भएको भए अवश्य पनि एमसीसीको बारेमा भोटिङमा जान्थ्यो।
तर आजको दिनमा छ नि ठ्याक्कै यो निकासको लागि मेरो आग्रह छ, संसद बन्धक नबनाउनु, संसद खुलाउनु, संसदमा तपाईँहरू बसेर छलफल गर्नुहोस् र देशलाई निकास दिनुहोस्, मेरो आग्रह छ। अब तपाईँहरू झै झगडामा नलाग्नुहोस्, किनभने निर्वाचन आउँदैछ।
होइन, झै झगडा
अब त निर्वाचन सम्पन्न गराउनुतिर लाग्नुहोस् क्या, सकारात्मक सोच राख्नुहोस् युवराजजी, मेरो अनुरोध छ है तपाईँलाई।
होइन, अब यो वर्तमान गठबन्धन सरकारले नेकपा एमाले यो प्रमुख प्रतिपक्षी दल, सबभन्दा ठुलो दल, संसदमा सबभन्दा ठुलो दलले जुन आफ्नो एजेन्डा उठाएको छ त्यसबारेमा वर्तमान सरकारले, वर्तमान गठबन्धनले गम्भीर रूपमा लिदियो, समस्या समाधान।
गठबन्धनले भनिसक्यो, अब हामी त संसद खोल्नको लागि एमाले आग्रह गर्न चाहन्छौँ। आज प्रचण्डले शेरबहादुर देउवाले भन्नुभएको छ त्यसो भए तपाईँहरू संसद खुलाउन तयार हुनुहुन्छ, बसेर छलफल गर्दाखेरि, समझदार बसेर समझदारी गराउन सकिन्छ, सम्झौता हुन सक्छ।
बसेर समस्या हल गर्नु पर्यो। छलफल गरेर अब एमालेको इस्युहरू सम्बोधन गरे स्वतः समाधान हुन्छ।
त्यसो भए स्वतः संसद चल्छ।
एमालेको इस्यु सम्बोधन हुनु पर्यो, विषयको सम्बोधन हुनु पर्यो,
अनि मात्रै संसद चल्छ, नत्र भने चल्दैन।
चल्छ, विषयको सम्बोधन भयो भने संसद चल्छ, स्वाभाविक चल्छ। संसद चलोस् हामी पनि चाहन्छौँ, कसले चाहन्न?
Thank you so much Yuvraj, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार,
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
एनएमबीमै छ अपार सम्भावना।